जान्छ र उहाँहरूको धेरै फिडब्याक आयो। त्यो मुख्यतः अब दलीय संयन्त्रले नगरपालिकामा जुन दखल गरेर विकास निर्माणदेखि लिएर सबै चिजमा एउटा विखण्डनका कुराहरू निस्के। अब त्यसलाई चाहिँ नि चिर्नुपर्छ। एउटा स्वतन्त्र उम्मेदवार आयो भने उसबाट चाहिँ नि केही आशा गर्न सकिन्छ भन्ने टाइपका त्यो भावनाहरू व्यक्त भइसकेपछि ती सबैलाई संश्लेषण गरेर अब मैले चाहिँ नि आफैले होमिनुपर्छ। मेरो आफ्नो प्रतिष्ठा, शिक्षाको चाहिँ नि यो उपलब्धिहरू, सामाजिक सेवामा होमिएका सम्पूर्ण अनुभवहरू ती सबैलाई दाउमा राखेर अब जनताको भावना अनुरूप मैले एकपटक उम्मेदवारी दिनुपर्छ। दलको उपस्थितिले कीर्तिपुरमा यो समग्र कीर्तिपुरलाई चाहिँ नि विखण्डन गरिएको छ, होइन?
जस्तो विकास र दलीय उपस्थितिले विखण्डन भन्नुभयो, के केमा कसरी विखण्डन गरेको छ?
त्यही त, अब यो कीर्तिपुरको समग्र भूगोल चाहिँ नि दलहरूले एउटै सानो भूगोललाई उनीहरूको भोट ब्याङ्क देखेर ठुलो भूगोललाई उपेक्षा गरेको जनजनको गुनासो छ। त्यसको विरुद्धमा मेरो यो शालीन एउटा विद्रोह हो, होइन? त्यस कारण त्यो जनताको एउटा मुद्दा हो। त्यो मुद्दालाई मैले चाहिँ नि आफूले मुखरित गरेर ल्याएको हुँ, त्यो एउटा हो। अनि अब अहिले राष्ट्रिय रूपमै दलहरू असफल, नेताहरू असाध्यै चाहिँ नि आलोचित भइरहेको बेलामा मेरो एउटा आग्रह के भने, मेरो एउटा आन्दोलनै भन्छु म, त्यो आग्रह के भने, होइन स्थानीय निकायलाई चाहिँ नि दलहरूले मुक्त गरिदिनुहोस् न, तपाईँहरू सङ्घीय सांसद र प्रदेश सांसद चलाउनुहोस्, स्थानीय निकाय, स्थानीय सरी, स्थानीय तह चलाउनलाई चाहिँ नि दल चाहिँदैन, जनप्रतिनिधिहरू एकदम स्वतन्त्र रूपमा आएर चलाउन दिनुहोस् न। त्यस भएपछि उनीहरूले परिचालन गर्ने विकासका कामहरू चाहिँ नि समानुपातिक रूपमा जान्छन् भन्ने प्रकारको मेरो एउटा भद्र त्यहाँ पनि आन्दोलन हो। यो दुईटा आन्दोलनलाई संश्लेषण गरेर म आएँ। त्यसका अलावा मसँग छखुटे प्रतिबद्धताहरू छन्। त्यो छखुटे प्रतिबद्धताको बिचमा रहेर चाहिँ नि मैले हाम्रा चाहिँ नि विकास योजनाको लागि चाहिँ नि एउटा खाका बुनेर मैले घर घरमा हात हातमा मेरो प्रतिबद्धता पत्र बुझाएको छु। यति भइ नै रहँदा अरू दलले सधैँ देखाउने जस्तो मैले चाहिँ नि यत्रो ठुलो हस्पिटलदेखि लिएर यहाँबाट काठमाडौँबाट बाहिर जाने नाका छेड्ने कुराहरूदेखि लिएर त्यस्ता तिलस्मी योजनाहरू, एकदमै जनतालाई लोभ्याउने खाकाहरू केही पनि छैनन्। मैले त्यही गर्छु जुन जनताले आशा गरिराखेका छन्, मैले त्यही गर्छु जुन हिजोदेखि भइराखेका छन्, तर मेरो गर्ने शैली फरक हुन्छन्। मैले गुणस्तरमा कम्प्रोमाइज गर्दिनँ र मैले त्यो आर्थिक अपचलनलाई चाहिँ नि शून्य सहनशीलतामा राखेर काम गर्छु र कनिका छरेको जस्तो बजेट चाहिँ नि कार्यकर्ताहरूलाई बाँड्न पर्ने मलाई आवश्यकता हुँदैन, किन भन्दा मसँग न माथि रिझाउनु पर्ने नेता हुन्छन्, न तल मैले चाहिँ नि खुवाउनु पर्ने कार्यकर्ता हुन्छन्। त्यसकारण पनि मेरो उपस्थितिले नगरपालिका चाहिँ नि एकदम स्वच्छ हुन्छ र प्रत्येक जनताले नगर सरकार छ है, नगर सरकारले हाम्रो पक्षमा काम गर्छ है भन्ने टाइपको प्रत्याभूति प्राप्त गर्छन् भन्ने उद्देश्यका साथ म आएको छु र त्यो हुन्छ। यसकै जगमा बसेर जनताहरूले जुन चिज चाहिरहेका थिए त्यो चिजलाई मैले उहाँहरूको चाहिँ नि मुखडा बनेर, एजेन्डा उहाँहरूको हो, आवश्यकता उहाँहरूलाई छ र उहाँहरूले म मार्फत त्यो कुराहरू चाहिँ लिन चाहेको भएको कारणले गर्दाखेरि मेरो जनाधार तिनै जनताहरू हुन्। स्वतन्त्रको भोट ब्याङ्क हुँदैन, स्वतन्त्र वाद लिएर हिँड्दैन, स्वतन्त्र आफ्नो मुद्दा मात्र लिएर हिँड्ने भावनाले त्यो मुद्दा जनताको मुद्दा उठाएको छु। जन जनले यो मुद्दामा चाहिँ नि मन पराइदिएर अथवा यो मुद्दा जनजनको मुद्दा भएको कारणले गर्दाखेरि उहाँहरूको भोट प्राप्त हुन्छ र मैले अत्याधिक बहुमतले चाहिँ नि यो पटकको उपनिर्वाचन जित्छु भन्ने दृढ विश्वासका साथ गइराखेको छु। घर दैलोमा मैले पाएको जुन एउटा माया सामिप्यता छ त्यसले मलाई लगभग आधा जितेको महसुस गराइसकेको छ। अब थोरै जित बाँकी चाहिँ नि उहाँहरूको भोटले मैले जित्नेछु।
यो अन्तिममा यहाँको अघि छखुट्टे जुन योजना भन्नुभयो नि, छ खुट्टे जुन प्रतिबद्धता, ती के के हुन् अलिकति बताइदिनु
ती अब यो अलि यसलाई व्याख्या गर्न अलि लामो हुन्छ। मैले यो छकुटे प्रतिबद्धतामा चाहिँ नि जुन पूर्वाधार चाहिँ नि विकासका कुराहरू गरेको थिएँ, पूर्वाधार निर्माणका कुरा, त्यो चाहिँ नि समानुपातिक रूपमा र गुणस्तरीय गराउने मेरो उद्देश्य हो।
छोटकरीमा भनौँ।
शिक्षा र स्वास्थ्यमा स्वस्थ जनशक्ति उत्पादन गर्ने हो र त्यसमा पनि यो चाहिँ नि टेक्निकल म्यान पावरहरू अलिकति उत्पादन गर्ने हो। शिक्षालाई जनजनसँग जोड्ने हो। शिक्षा चाहिँ नि जनताको यो चाहिँ नि जागरणको लागि पनि चाहिन्छ।
भनेर त्यो शिक्षाका मुद्दाहरू चाहिँ नि मैले उठाएको छु। त्यसमा प्रविधिको प्रयोग गर्नेहरूदेखि लिएर प्रशासनिक सेवालाई चाहिँ नि अलि चुस्त बनाउने, घर घरसम्म चाहिँ नि हाम्रो प्रशासनिक वृद्धहरू अथवा हाम्रो ज्येष्ठ नागरिकहरूको आवश्यकता अनुसार घर घरसम्म पनि हामीले चाहिँ नि प्रशासनलाई पुर्याउने, एडल्ट नर्सिङका कुराहरू घर घरसम्म पुर्याउने भनेर हामीले शिक्षा र स्वास्थ्यका यो जोडेका छौँ। त्यस्तै कला संस्कृति र पर्यटन, कला संस्कृति अद्वितीय छ कीर्तिपुरमा, होइन? हाम्रो इतिहास त झन् धेरै पुरानो छ। हामीले इतिहासमा चाहिँ एउटा एकदम गर्विलो चाहिँ नि इतिहास बोकेर बसेको कीर्तिपुर हो। त्यो कीर्तिपुरलाई संसार सामु चिनाएर पर्यटनहरू भित्र्याउने हामीले कोसिस गर्नेछौँ। तर यो छोटो समयमा हुँदैन, मलाई थाहा छ, तर त्यसको जग बसाल्छु। र यो पर्यटनको क्यारिङ क्यापासिटी जुन कीर्तिपुरको छ त्यसको त्यो बढाउनको लागि चाहिँ नि मैले अहिलेदेखि नै प्राइभेट सेक्टरसँग चाहिँ नि हातेमालो गर्नेछु। त्यो पनि भयो। सामाजिक सुरक्षा र चाहिँ नि हाम्रो रोजगारी हेर्नुहोस्, संविधानले चाहिँ नि स्थानीय तहलाई बेरोजगारहरूको लिस्टिङ गर्ने मात्र भनेको छ, तर हामी त्योभन्दा अगाडि उठेर सम्पूर्ण वातावरणदेखि लिएर शिक्षा, स्वास्थ्य, पर्यावरण, पर्यटन सबैमा हामी प्रचुर रोजगारीका सम्भावनाहरू विकास गर्ने हाम्रो लक्ष्यहरू छ। त्यसमा थोरै सिड मनीहरू चाहिँ नगरपालिकाबाट लाग्नुपर्ने पनि छ। त्यस्तै गरेर अर्को चाहिँ नि एउटा चाहिँ नि बुँदा भनेको हाम्रो प्रविधिको प्रयोग हो। प्रविधिको प्रयोगले हामीले सम्पूर्ण क्षेत्रलाई चाहिँ नि सुधार गर्नेछौँ। विद्यालय स्तरदेखि नै हामीले यो कृत्रिम बौद्धिकताको कुराहरू पनि राखेर अहिलेको नयाँ चाहिँ नि जेनेरेसनले, 50 सालभन्दा पछाडि जन्मेको जेनेरेसनले उनीहरूले यो राजनीतिका वादहरू पनि उनीहरूले चाहिँ नि बुझ्न चाहँदैनन्। उनीहरूले ठुला ठुला भाषणहरूदेखि लिएर यो प्रतिबद्धताहरू पनि बुझ्न चाहँदैनन्। उनीहरूले राम्रोसँग काम गर्ने र काम अनुसार प्रतिफल पाउनु पर्यो र त्यो प्रतिफल पाइसकेपछि उनीहरूले गाडी किन्लान्, मोटरसाइकल किन्लान् अथवा अरू कुनै सुविधा प्रयोग गर्छन्, त्यसको लागि पर्याप्त पूर्वाधारहरू चाहिँ नगरमा हुनुपर्छ भन्ने प्रकारको उनीहरूको सोच हुन्छ। त्यसमा हामी एकाकार हुनुपर्छ। हामी पुरानो ढर्राले नयाँ जेनेरेसनलाई सपोर्ट गर्न सक्दैनौँ। त्यसकारण पनि त्यो नयाँ जेनेरेसनलाई सपोर्ट गर्नलाई पनि हामीले कार्यक्रमहरू ल्याउँछौँ। र कीर्तिपुर चाहिँ खेलकुदलाई प्रचुर सम्भावना भएको हो। बास्केटबल, भलिबल र यो चाहिँ खोखोले एकपटक कीर्तिपुरमा राम्रै चाहिँ स्थान ओगटेको ठाउँ हो। त्यसलाई फेरि अब पुनर्ताजगी गर्ने अनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान त्यसको केही गर्नलाई चाहिँ नि नगर सरकारले सक्ने स्थिति त नहोला, तर त्यो कीर्तिपुर नगरपालिकाको धरोहर हो। त्यसको स्तर उन्नतिको लागि घचघच्याउने काम चाहिँ नि गर्छ र मिलेसम्म हाम्रा चाहिँ नियम कानुनले दिएसम्म क्यानसँग पनि कुरा गरेर त्यसको अग्राधिकार चाहिँ नगरपालिकाले प्राप्त गर्न सक्छ भन्ने एउटा अठोट पनि लिएको छु। त्यो भयो भने हाम्रा स्थानीय खेलाडीहरूले आफ्नो खेल कौशललाई पनि बढाउन सक्छन् र यावत चिजहरूमा लिएका छौँ। र यो सबै टोटालिटीमा यसको चाहिँ सम्पूर्ण यसको भाव के हुन्छ भन्दा कीर्तिपुर नगरलाई एउटा समग्रतामा राखेर विकास र समृद्धिको बाटोलाई चाहिँ अहिले हामी एउटा गोरेटो कोर्दैछौँ र त्यो बिस्तारै अगाडि जान्छ। र त्यो गोरेटो कुर्नलाई दलीय आग्रह भयो भने सक्दैन भन्ने हाम्रो ठम्याइ भएर पनि स्वतन्त्र रूपमा चाहिँ मैले यो उम्मेदवारी दिएको हुँ। स्वतन्त्रले गर्यो भने यी कामहरू चाहिँ फैलिन्छ, स्वतन्त्रले गर्यो भने दलीय आग्रह भइसकेपछि यस खिचा तानेर च्यातचुतमा पर्छ र यी कामहरू हुन सक्दैनन् भन्ने ठाउँ हो।
अर्को अन्त्यमा हजुरको जुन विद्यावारिधि छ, हजुरको कुन विषयमा स्पेसलिस्ट छ?
मैले जर्मनीको हुम्बोल्ट युनिभर्सिटीबाट 2008मा चाहिँ नि इन्भाइरोमेन्ट साइन्समा चाहिँ नि मैले विद्यावारिधि गरेर आएको हुँ। त्यसपछि म टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट साइन्समा पनि थोरै काम गरेँ। त्यस पछाडि म विभिन्न चाहिँ नि प्रतिष्ठित विद्यालयहरूको प्रिन्सिपल र कलेजको प्रिन्सिपल पनि भएर अहिले लगभग म निवृत्त जस्तै अवस्थामा छु। मेरो आफ्नै एउटा शैक्षिक संस्थालाई चाहिँ नि रेखदेख गरेर म बसिराखेको छु। त्यसकारण पनि मेरो समय अधिकतम अहिले चाहिँ नि सामाजिक क्षेत्रमा सेवा र चाहिँ यो विपदको व्यवस्थापनहरूमा काममा लागिरहेको छ। त्यस्तै लाग्दा लाग्दै मैले राजनैतिक रूपमा चाहिँ नि जनतालाई अब अलिकति सचेत गराउनु पर्यो भनेर विगत 3-4 वर्षदेखि मैले सचेतनाको अभियानहरू पनि सुरु गरेको छु। ती चाहिँ नि भौतिक रूपमा विभिन्न ठाउँमा पनि भए र सबैले देख्ने गरी मेरो सामाजिक सञ्जालहरूमा प्रयोग गरेको छु। त्यो राजनैतिक चाहिँ नि जुन जागरणको अभियान छन् त्यो चेतनाका चाहिँ नि दृष्टिकोणले हामी त्यो लेभलमा चेतनशील छैनौँ है भन्ने एउटा सन्देश त्यो चाहिँ नि प्राप्त भइसकेपछि पनि यो मेरो उम्मेदवारी त्यो राजनीतिक चेतना फैलाउनलाई पनि हो। र मैले अहिले जुन यो चाहिँ चुनाव प्रचारको दौरानमा जति चाहिँ नि सकेँ यो चेतना फैलाउन, किनकि यो त अवसर हो, यतिखेर चाहिँ मान्छेले कुराहरू सुन्छन्, यसले मलाई उत्साहित बनाएको। साँच्चै नै हामीले चाहिँ राजनीतिक रूपमा, सामाजिक रूपमा, शैक्षिक, भौतिक अनेक रूपमा कीर्तिपुरमा अब मुहार फेर्न सक्छौँ। र त्यो कसैले गर्छ भने गैरदलीय चाहिँ उम्मेदवारले गर्छ, र गैरदलीयमा पनि कसैले गर्छ भने मैले मात्र गर्छु, होइन। त्यसको लागि म मतदाताहरूलाई एकचोटि हाम्रो स्वतन्त्र उम्मेदवारहरूमध्ये पनि एकचोटि तपाईँहरूले जाँचबुझ गर्नुहोला, होइन, दाज्नुहोला। तुलनात्मक रूपमा चाहिँ नि यहाँहरूलाई अब्बल लाग्छ भने यहाँहरूले चाहिँ स्टकवर्ड चिन्हमा भोट दिएर मलाई जिताइदिनु होला। मेरो जित भनेको यहाँहरूकै जित हुनेछ, किनकि मैले जितेपछि पनि सेवा गर्ने यहाँहरूकै हो, मैले अरू कसैको सेवा गर्नु पर्दैन।
हुन्छ, हस् हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हुन्छ, यति दुई शब्द राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।